त?
डराएको छैन हजुर। राष्ट्र निर्माणमा सत्यको पक्षमा सत्यमा बोलिन्छ, डराएर चाहिँ हिँडिँदैन। त्यही त छ नि। यहाँ कस्तो छ भन्नुहुन्छ भने बकौता रकम नउठाउने, त्यस पछाडि कुलमान जस्ता राष्ट्र निर्माणमा लागेका व्यक्तिहरूलाई चाहिँ लात हानेर बाहिर पठाउने, त्यस पछाडि भ्रष्टाचारी पार्टीको झोलेहरूलाई चाहिँ ल्याएर नियुक्ति गर्ने, त्यस पछाडि भ्रष्टाचारलाई मौलाउँदै लाने, धनी मान्छे धनीको धनी नै हुने, गरिब किसानहरू चाहिँ तलको तलै पर्ने स्थिति आयो क्या यहाँ।
तपाईँहरू आन्दोलन समर्थनमा यत्रो आन्दोलन तपाईँहरूले गऱ्यौँ भन्नुहुन्छ, तर आन्दोलनबाट खासै तपाईँको उपलब्धि 25-30 जनाभन्दा बढी त देखिँदैन खासमा।
होइन होइन, हुनुहुन्छ। आज पनि कम्तीमा 300को हाराहारीमा हुनुहुन्छ मान्छेहरू।
छैन 300को हाराहारीमा त।
होइन, 300 आउनु भएको छ आन्दोलनमा चाहिँ। अब कस्तो भन्दा धेरै जस्तो विद्यार्थीहरू पनि हुनुहुन्छ, त्यस पछाडि डाक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू पनि आउनु भएको छ होइन। अब मेडिकल पर्सनहरू पनि धेरैजना आउनु भएको छ, त्यस पछाडि पढ्दै गरेको विद्यार्थीहरू पनि आउनु भएको छ।
यदि सरकारले कुलमान घिसिङलाई कारवाही नै गर्यो र सरकारले चाहिँ बकौता रकम मिना गर्ने परिस्थिति बन्यो भने तपाईँहरूको आन्दोलनले कस्तो रूप लिन्छ भन्नु त?
लाग्यो।
होइन, यो आन्दोलनले त ठुलै स्वरूप लिन्छ नि हजुर। कुलमान जस्तो व्यक्ति लिन्छ त्यो त अवश्य नै छ।
बङ्गलादेशको जस्तो रूप लिन्छ, बङ्गलादेशको जस्तो।
बङ्गलादेश भन्दा ठुलो हुन पनि सक्छ के।
यहाँको भेट्नु
65-63को आन्दोलन देखेर आइसक्यो होइन। 65-63को आन्दोलन देखियो, राजाको तपाईँको व्यवस्था पनि देखियो, राजा शासन पनि फालियो। तर कस्तो भन्दा अब जनताको युवा शासन पनि आउन सक्छ के। त्यो दिन धेरै टाढा छैन, जनताहरूले छिटै देखिन सकिन्छ। हामी युवाहरू पनि कमजोर छैनौँ के। राष्ट्र निर्माणमा एउटा खाका तयार पार्न सक्छौँ। अहिले सङ्घीय ल्याएको छ, सङ्घीय सरकार आएको छ, सङ्घीयलाई पनि कस्तो भन्दा अझै व्यवस्थित गरेर पनि लान सकिन्छ। तर अर्थतन्त्रमा चाहिँ त्यसले घाटा पुर्याएको छ सङ्घीयले पनि। तर सङ्घीयतालाई पनि पोजिटिभ एस्पेक्ट्स पनि लिन सकिन्छ कि। किन भन्नुहुन्छ भने एउटा कृषि क्रान्ति पनि गर्न सकिन्छ गाउँ गाउँ लेभलबाट, वडा वडाबाट। कसरी सकिन्छ भन्दाखेरि चाहिँ प्रत्येक वडामा चाहिँ कोल्ड स्टोर खोल्नुपर्छ। त्यसले के गर्छ, कृषिको औद्योगिक क्रान्ति जस्तो
उत्पादनहरू जम्मा गरेर पठाउने काम गर्ने हो।
कृषि उत्पादनहरू, अब मान्छेहरू किसानहरू टमाटर पनि उत्पादन गर्नुहुन्छ, ठाउँ ठाउँमा कोल्ड स्टोर, आलुको स्टोर भयो भने
तपाईँहरूको यो आन्दोलन जो छ कुलमानको समर्थकमा, अब यो कति दिनसम्म मतलब चलिरहने हो कि के हो?
यो चलिरहन्छ निरन्तर, कहिलेसम्म हुन्छ थाहा नै छैन।
आज मात्रै हो? भोलि पनि हुन्छ यो?
एकदम भोलि पनि हुन्छ, रोकिँदैन आन्दोलन।
भोलि पनि हुन्छ।
युवाहरू सबै जागिसकेका छन्।
जबसम्म कुलमानलाई सरकारले निश्चित रूपमा चाहिँ तपाईँ त्यहाँबाट हटाउने प्रतिबद्धता जाहेर गर्दैन तबसम्म आन्दोलन रहिरहने हो।
अब आन्दोलन भइरहेको छ। हामी पनि अब सम्पूर्ण युवा नै हो होइन, बालेनकै एउटा जोस र जागर जस्तो बोकेर हिँडेका एकदम।
खोइ त बालेन त आउनु भएन नि त आन्दोलनमा।
होइन होइन, उहाँले भित्रभित्रै काम गर्दै हुनुहुन्छ, उहाँ देखिँदै हिँड्नुहुन्न नि बालेन शाह जहाँ पाए त्यहीँ।
कम्तीमा पनि एउटा स्ट्याटस त लेख्नु पऱ्यो नि त समर्थन तपाईँले।
होइन होइन, उहाँको समर्थनै छ, तर उहाँले अब छिटै नै शब्दको प्रहार गर्नुहुन्छ। उहाँको शब्द भनेको रामको त्यो बाण जस्तो हो के, शब्दले नेपालै हल्लिन्छ।
तर तपाईँहरूको आन्दोलनलाई तुहाउनुको लागि जसरी सरकारले दमन गर्यो भन्नु, त्यसलाई कसरी लिइराख्नु भएको छ?
दबाब दिइरहेछ। हिजो हाम्रो साथीहरूलाई यहीँनिर चाहिँ एकदम रामधुला हिसाबमा चाहिँ पिटियो, त्यसरी रोकेर रोकिँदैन आन्दोलन।
जसरी मुक्का हान्यो सरकारले होइन,
एक दुईजना साथीहरू
तपाईँहरू मुक्का हानेपछि त भागाभाग गर्दो रहेछ। आज त कोही पनि युवाहरू हुनुहुन्न तपाईँहरूको।
यहाँ जति पनि हिजो चाहिँ प्रहरीले दमन गर्नुभएको थियो नि, सबै राष्ट्र निर्माणमा खटेका युवाहरू हुनुहुन्छ निस्वार्थ रूपमा, कुनै पार्टीको झोले होइन।
तपाईँहरू डराएको भन्ने छ नि, तपाईँहरू डराएको हो त?
हामी डराएको छैन हजुर। राष्ट्र निर्माणमा सत्यको पक्षमा सत्यमा बोलिन्छ, डराएर चाहिँ हिँडिँदैन। देशलाई बनाएरै छोडिन्छ के। युवा जोस र जागर हो नि त, बुझ्नुभयो नि।
अब के गर्नुहुन्छ? अब यदि कुलमानलाई हटायो खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
यो कुलमानलाई हटाउने कुरा होइन कि, कुलमान जस्तो व्यक्तिलाई चाहिँ ल्याएर चाहिँ विकास, सरकारले कुलमान जस्तो व्यक्तिलाई हटाउँदैछ, यसलाई चाहिँ हटाउनु हुँदैन, कुलमानलाई चाहिँ ठाउँमै राख्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी
सरकारले त त्यो गर्दैछ नि त, त्यो प्रोसेस गर्दैछ।
ल तपाईँका।
आन्दोलनमा आएका हौँ।